देशको सार्वभौमिकतामाथि आँच आउने अभिव्यक्ति दिँदा समेत फिर्ता बोलाउनुहुन्न प्रधानमन्त्रीलाई भने के ढाका कुमार श्रेष्ठहरूको लागि मात्रै हो? नेपालले पनि भारतको जमिन मिचेको छ भनेर बडो मिथ्याङ्क ढङ्गबाट जसरी प्रस्तुत हुनुभयो, यसले हाम्रो सार्वभौमिकता र राष्ट्रिय अखण्डतामाथि खलल मात्रै पुर्याएको छैन, सभामुखको व्यवहारले समेत संसद संसद जस्तो बन्न सकिरहेको छैन। हामी यसमा सोचिरहेका छौँ, विचार गरिरहेका छौँ। हाम्रो सङ्ख्या सानो होला श्रम संस्कृति पार्टीको, यद्यपि जिम्मेवारी ठुलो छ भनेर हामी सोची मात्रै रहेका छौँ र अब कसरी अगाडि बढ्ने भनेर हाम्रो चाँडै नै यस विषयमा चाहिँ तपाईँको विचार विमर्श हुन्छ र प्रधानमन्त्रीज्यूलाई जसरी हुन्छ यो अभिव्यक्ति तुरुन्तै फिर्ता लिन, माफी माग्न, संसदमा आएर सार्वभौम नेपालीको इज्जत गर्नको लागि आज हाम्रा माननीय आर्यन राई र हाम्रा सांसदहरूले अनुरोध गरिसक्नु भएको छ र हर्क साम्पाङ नभएको बेला लुसुक्क संसदलाई जानकारी नै नगराइकन जसरी बालेन्द्र शाह आएर बोल्नुभयो, यस्तो लाग्यो कि नबोलेको भए हुन्थ्यो नि ए बाबा भन्ने स्थिति बनाएर जानुभयो। हामी दुखी छौँ। यी श्रम संस्कृति पार्टीले मात्रै गर्नुपर्ने हो कि तपाईँहरू जस्ता पत्रकारहरूले पनि यथार्थ जनता माझमा वास्तविक सूचना प्रवाह गर्नुपर्ने हो? त्यो तपाईँहरूले जान्ने कुरा हो। हामीले जान्ने कुरा चाहिँ के हो भने पत्रकार, कलाकार, कन्टेन्ट क्रिएटर, यो देशका सम्पूर्ण नागरिकका साथसाथै स्वयं घन्टीलाई भोट हालेका बालेन्द्र शाह र रवि लामिछानेमाथि विश्वास गरेर घन्टीमै भोट हालेका महान ती मतदाताहरू नै भन्नुपर्छ हामीले, जसले 2/3 मत दिनुभयो उता राष्ट्रिय स्वतन्त्र पार्टीलाई। आज उहाँहरूलाई पनि लाजमर्दो अवस्था भएको छ क्या। आँखामा आँखा जुधाएर वाह, हामीले भोट हालेर बनाएको प्रधानमन्त्रीले देशको लागि इज्जत प्रतिष्ठा राख्ने गरी सार्वभौमिकता र अखण्डताको रक्षा हुने काम गर्न सक्नु भएन भनेर उहाँहरू लजाउनु भएको छ। लुगा लगाए पनि सर्वाङ्ग नाङ्गो छ्याङ्गो अनुभव गर्नुभएको छ। हामी दुखी छौँ यस घटनाले गर्दा। कम्तीमा देश र सार्वभौमिकताको त इज्जत राख्न सक्नु भएन, कम्तीमा घन्टीलाई भोट हालेका ती महान मतदाताहरूको इज्जत राखिदिनुहोस् न भनेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँबाट अनुरोध गर्न चाहन्छौँ। विलम्ब नगर्नुहोस्, विलम्ब नगर्नुहोस्, ढिलाइ नगर्नुहोस्। रात रहे अग्राग पलाउँछ भने जस्तै तपाईँको त्यो राइट टु रिकल भन्ने चाहिँ को माथि प्रस्तुत हुन्छ, कसका लागि चाहिँ त्यो राइट टु रिकल हो? देशको सार्वभौमिकतामाथि आँच आउने अभिव्यक्ति दिँदा समेत फिर्ता बोलाउनुहुन्न प्रधानमन्त्रीलाई भने के ढाका कुमार श्रेष्ठहरूको लागि मात्रै हो? यहाँ चाहिँ तपाईँको राइट टु रिकलको इतिहास चाहिँ यसो बोली चिप्लिँदाखेरि शेरबहादुर तामाङहरूको लागि मात्रै लागू हुने हो, बालेन्द्र शाहको लागि लागू हुँदैन? हामी यो प्रश्न गर्न चाहन्छौँ।